बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि।
यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अपनत्व नलिएको नीति तथा कार्यक्रममाथि कसरी छलफल गर्ने पदम परिवार। रासपाको प्रथम महाधिवेशन 2500 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने। रासपाले बनायो रविको नेतृत्वमा महाधिवेशन मूल आयोजक समिति। पार्टी स्थापना दिवसका दिन प्रथम राष्ट्रिय महाधिवेशन गर्ने रासपाको घोषणा। संसदबाट अनुमोदनको तयारीमा रहेको नेपाल भारत नयाँ सम्झौता के हो? प्रमुख प्रतिपक्षी दलले भन्यो, जवाफ दिने बेलामा बालेन नआए सहन्य हुँदैन। प्रधानमन्त्रीको राजीनामा माग्दै सांसदहरूले गरे अवरुद्ध। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन ज्ञानेन्द्र शाही। अर्थमन्त्री प्रतिनिधि सभामै रोकिएपछि राष्ट्रिय सभा बैठक स्थगित। संसदमा नेकपाले सोध्यो, न्यायावलीको दफा 38 देखाएर प्रधानमन्त्रीको जवाब सुन्न पाउनु पर्ने हुन्छ। एमाले भन्यो, प्रधानमन्त्री सदनमा नआएसम्म हामीले कारवाही गर्छौँ, नत्र कारवाही अगाडि बढ्छ, प्रधानमन्त्री आउनै पर्ने अड्डान। विपक्षी सांसदहरूले संसदमै गरे प्रधानमन्त्रीको राजीनामा। बालेन नआएपछि हर्कले छाडे संसद बैठक। संसदमा विपक्षी सांसदहरूको नाराबाजी जारी। बादलको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइयो। संसदमा रासपा एमाले सामने सामने। अर्जुन नरसिंह केसीले भने प्रधानमन्त्रीले तोकेको मन्त्रीले टेबल गर्दा पनि हुन्छ। ज्ञानेन्द्र र एनले भने मानेनन्। राष्ट्रपति बोल्दा बोल्दै प्रधानमन्त्री हिँडेपछि रासपा भित्र पनि उठ्यो प्रश्न, वास्तविकता के हो? डोनाल्ड ट्रम्प भन्छन् इरान युद्ध अन्त्य गर्न चीनको आवश्यकता छैन। के हो हान्टा भाइरस? नेपालमा कति जोखिम छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। हर्कले छाडे सांसदको बैठक। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाब दिन प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएपछि श्रम संस्कृति पार्टीका सांसदहरूले बैठक बहिष्कार गरेका छन्। सो पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरू अहिले बैठक छाडेर हिँडिसकेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाब उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा समेत माग गरेका छन्। आजबाट नीति तथा कार्यक्रममाथि छलफल थाल्ने सूची कार्य बनाइएको थियो, जसमा प्रधानमन्त्रीले दिनुपर्ने जवाब अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले दिन लागेपछि विपक्षीले विरोध गरेका हुन्। उनीहरूले अहिले प्रधानमन्त्रीको खोजी गरिरहेका छन्। त्यसै सन्दर्भमा उनीहरूले संसद समेत बहिष्कार गरेका छन्, अर्थात् उनीहरूले चल्न नदिने बताएका छन्। किन यस्तो गरिरहेका छन् त? एमाले पनि भन्यो, प्रधानमन्त्री सदनमा नआए सदनको कारबाही अगाडि बढाइने समेतको चेतावनी दिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री उपस्थित नभएर जवाब नदिएसम्म आफूले बहिष्कार गर्ने बताएका छन्। बुधबारको बैठकमा प्रधानमन्त्रीले जवाब दिन उपस्थित नभएपछि एमालेका सांसद एन महरले प्रधानमन्त्री र मन्त्रीहरू संघीय संसदप्रति उत्तरदायी हुने भनिए पनि प्रधानमन्त्री यसरी पन्छिने काम अशोभनीय भएको भन्दै आलोचना गरेका छन्। संसदलाई सर्वोपरि देशको हितमा अगाडि बढाउनु पर्दछ। प्रधानमन्त्रीबाट पटक पटक संसदको बहुमत लिने काम भएको छ भने यसले अगाडि लानु पर्दछ। त्यसैले सभामुख डिपी अर्यालले विषय केन्द्रित हुन ध्यान आकर्षण गराएका थिए। त्यसपछि महरले भने प्रधानमन्त्रीको बारेमा प्रश्न उठेको छ, यहाँ जवाफ आएको छैन, कार्यसूचीमा स्पष्ट छ, प्रधानमन्त्रीले जवाब दिने बिना जानकारी अर्को मन्त्रीबाट प्रस्तुत गर्ने काम भयो, यो नेवावली बरखिलाफ हुनेछ। उनले कार्यसूचीमै प्रधानमन्त्रीको अनुपस्थितिमा अर्को मन्त्रीले विषयवस्तु राख्ने भनेर किन नलेखेको भनेर सभामुखलाई प्रश्न समेत गरेका छन्। उनले प्रधानमन्त्रीबाट प्रश्नको उत्तर दिनुपर्ने समेत बताएका छन्। प्रधानमन्त्रीले केही गर्नु भएको कार्यसूची के छ के छैन थाहा छैन। प्रधानमन्त्री किन यसरी बाहिर बाहिर पन्छिन खोजेको? के प्रधानमन्त्री यति बेला सदनको काम छोडेर र्याप हान्न जानुभएको छ भन्दै प्रधानमन्त्रीमाथि अनेक तरहका लालछना लगाइरहेका छन्। तर पनि अहिलेसम्म कोही केही बोलेको छैन। किन यस्तो भएको भन्ने विषयमा सबैको ध्यान आकर्षण भएको छ। हो दर्शक महानुभावहरू, आज संसदीय दलमा एकदमै रोचक दृश्य देखिएको छ। हामीले पनि तपाईहरूलाई बताइरहेका छौँ। बादलको अभिव्यक्ति संसदीय रेकर्डबाट पनि हटाइएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल बोलेको अशब्दीय शब्द संसद रेकर्डबाट हटाइएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 31 को खण्ड घ विपरीत बादलले बोलेको विषयमा संसदीय रेकर्डबाट हटाउन संसद सचिवालय रुलिङ गरिएको छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन मंगलबार प्रतिनिधि सभाको रोस्टरमा उभिएका बादल थापाले रासपाको उदय आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाको बारेमा प्रश्न उठाएका थिए। देश खरानी हुँदा पनि आफ्नो परमाधिकरणको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षा रहस्यमय ढङ्गबाट किन मुर्गुक्त बन्यो, उनले भनेका थिए। लिपु लेखमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्ने कुराहरू गरेका थिए। देशका एकलौटी शासन गर्ने योजना विरुद्ध प्रक्रियामा रासपा रहेको तर्क थापाले दिएका थिए। नीति तथा कार्यक्रमको नसमेटिएको टिप्पणी गर्दै उनले यस्तो बताएका थिए। उनले निकै आपत्ति राखेका थिए। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीहरूको यो नीति र कार्यक्रममा आश्चर्यजनक रूपमा किन मौन, असली किन भएको भन्दै उनले प्रश्नैमाथि प्रश्न गरेका थिए। रासपाले अराजक भिड भन्दै थापाले कडा अभिव्यक्ति पनि दिएका थिए। रासपा सांसदहरूले आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका थिए। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि सत्तारूढ रासपा सांसदहरूले थापाको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग दोहोऱ्याएका थिए। त्यसपछि सभामुख अर्यालले थापाको भनाई संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरेका हुन्। सांसदहरूको आचरणबारे पनि नियमावली के छ त? प्रतिनिधि सभामा नियमावलीको नियम 31 मा छलफलमा लिने सदस्यहरूको पालना गर्नुपर्ने नियमहरू छन्, जसलाई छलफलमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्दछ। जसअनुसार सभामुखको ध्यान आकर्षण गर्नको निम्त उठ्नुपर्ने हुन्छ र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने हुन्छ। सभामुखले पद अनुकूल आचरण गरेको छैन भने त्यस्तो प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भनिएको छ। संविधानको धारा 105 को बहसमा बन्देज गरेको विषयमा छलफल गर्न नहुने विषय पनि छ। साथै अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा, लिङ्गलाई होच्याएर बोल्न नहुने समेतको संसदमा राखिएको छ र यो संविधानमा पनि छ। बोल्न पाउने अधिकार सदनको कार्यको बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने विषय पनि नियमावलीमा राखिएको छ। थापाले रासपाको उदय जेनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाबारे प्रश्न उठाएका थिए। देश खरानी हुँदा र आफ्नो परमाधिकारको मुख्यालय धावा बोल्दा पनि नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मुर्दुक बन्यो, थापाले मंगलबार प्रतिनिधि सभामा प्रश्न गरेका थिए। लिपु लेखमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्ने कुराहरूको उनले राखेका थिए। यी कुराहरूलाई रासपाले संसदको रेकर्डबाट हटाउन जबरजस्ती गरेपछि सभामुखले पनि यस विषयमा रुलिङ खेलिरहेका छन्। विरोधमा उत्रिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न लागेपछि सबै सांसदका सबै विपक्षी दलहरू उठेर विरोध गरेका हुन्। प्रतिपक्षी सबै सांसदहरूले प्रधानमन्त्रीको उपस्थिति बिना संसद चल्न नदिने अड्डान समेत राखेका छन्। यसमा सबैभन्दा कडा रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्रीको राजीनामा दे, तिमीहरूले जे मन लाग्यो त्यही गरे हुन्छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस्तो बताएका छन्। सभामुखले प्रतिनिधि सभाको नियमावलीको धारा 38 मा रहेको व्यवस्था सम्झाउन खोजे पनि विपक्षीले समय दिएका थिएनन्। अहिले प्रमुख प्रतिपक्षी दलको तर्फबाट सांसद अर्जुन नरसिंह केसीले बोल्न थालेपछि विपक्षीहरू चुप लागेका थिए। अनुमोदनको तयारी रहेको नेपाल भारत नयाँ सम्झौता के हो? नेपाल र भारतबीच भएका एउटा सम्झौता अहिले अनुमोदनका लागि संसदमा छलफलको क्रममा राखिएको छ। मंगलबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले भारतसँग भएको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामाथि छलफलका लागि संसदमा पेश गरेकी छन्। प्रतिनिधि सभाबाट पारित भएसँगै उक्त सम्झौता कार्यान्वयनमा जानेछ। यसअघि सरकारले वैशाख 14 गते यो सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा दर्ता गराएको थियो। गत फागुन 5 गते दुई देशबीच यो सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रीका सहसचिव विनोद कुमार भट्टराई र भारत सरकारको तर्फबाट नेपालका लागि भारतीय राजदूतावास नवीन श्रीवास्तवले यस सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालको संविधानको धारा 279 ले शान्ति, मैत्री, सुरक्षा, सीमामा र सिमाना र प्राकृतिक स्रोतको बाँडफाँड जस्ता गम्भीर विषयमा सन्धिहरू संसदको 2/3 र अन्य सामान्य सम्झौताहरू साधारण बहुमतबाट।
अनुमोदन गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था अनुमोदन सम्झौता संसदमा पेश गरिएको हो। भारतमा भने यस्तो सम्झौता सिधै कार्यान्वयनमा जाने व्यवस्था भएकाले अनुमोदन गराइराख्नु पर्दैन। यो सम्झौताको मुख्य उद्देश्य फौजदारी अनुसन्धान, अभियोजन र न्यायिक कारबाहीमा दुवै देशले एकअर्कालाई अधिकतम सहयोग उपलब्ध गराउनु रहेको सम्झौता उल्लेख छ। सम्झौतामा र सम्झौता अन्तर्गत बयान र प्रमाण सङ्कलनदेखि बैंकिङ सूचना आदान प्रदानसम्मको विषय समावेश गरिएका छन्। एक, बयान प्रमाण सङ्कलन। अपराधीसँग सम्बन्धित प्रमाणहरू जुटाउन, साक्षी वा पीडितको बयान लिन र कागज जागत साटासाट गर्न यो सम्झौताले कानुनी बाटो खुला गरेको छ। दुई, प्रतिनिधित्व र प्रतिज्ञा के भएको छ त? सम्झौताको 12 नम्बर बुँदामा साक्षी वा विशेषज्ञको परीक्षणका लागि भिडियो कन्फरेन्सिङ प्रविधि प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यसले एक अर्काको देशमा रहेका विशेष वा साक्षीलाई भिडियो कन्फरेन्स मार्फत उपस्थित गराउन सकिनेछ। यसले भौगोलिक दूरी र सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्न सक्ने सरकारले जनाएको छ। अपराधजन्य सम्पत्तिको रोक्का। अपराधजन्य कार्यबाट एक अर्काको देशमा सम्पत्ति लुकाउने व्यवस्था हटाउन, आर्जित सम्पत्ति वा अपराधमा प्रयोग भएका साधनहरूको पहिचान गर्ने, रोक्का गर्ने र जफत गर्ने प्रक्रियामा दुवै देशले सहयोग गर्ने सम्झौता उल्लेख गरिएको छ। आतंकवाद लगानी रोक्न सम्झौताको बुँदा नम्बर 14ले पनि आतंकवादी क्रियाकलापका लागि सङ्कलन गरिएको वा प्रयोजन हुने कोषको अनुसन्धान र जफतबारे विशेष जोड निचोड निकालिएको छ। संयुक्त अनुसन्धान। दुवै देशले सहमतिमा कुनै विशेष मुद्दामा संयुक्त अनुसन्धान टोली बनाएर काम गर्न सक्ने प्रावधान सम्झौताको बुँदा नम्बर 18मा उल्लेख गरिएको छ। बैंकिङ सूचनामा पनि त्यस्तै। अनुसन्धानका क्रममा शङ्कात्मक व्यक्तिको खाता वा वित्तीय कारोबारको विवरण साटासाट गर्न सकिने व्यवस्था समेत रहेको छ। रासपा र एमाले आम्ने सामने किन गरुजुलै भइरहेको छ त? प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका सांसदहरू आम्ने सामने भएका छन्। एक अर्काको अभिव्यक्तिहरूलाई लिएर उनीहरू संसदमै सवाल जवाफमा उत्रिएका हुन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले रासपाले चुनाव जित्नुको पछाडि प्रविधिको प्रयोग गरेको बताएका थिए। अराजकहरूको भिड जस्ता।